उपस्थित पत्रकार मित्रज्यूहरू अनि हाम्रो सङ्घका पदाधिकारी, सदस्य साथीहरू, टेनिस र ब्याडमिन्टनभन्दा सस्तो पर्न आउने स्क्वास खेललाई पत्रकारज्यूहरूले अलिकति हाइलाइट गरिदिएर यो जनमानससम्म पुर्याउन सक्नुभयो भने यो खेलले माइलेज पाउनेछ। एसियाली खेलकुदमा समेत सहभागी रहेको स्क्वास खेलले नेपाली खेलकुद जगतमा अलिक कम चर्चा पाउने गरेको भए तापनि हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। अनि नेपाल स्क्वास र्याकेट सङ्घले अबदेखि हुने राष्ट्रिय खेलहरू आयोजना हुने प्रदेशहरूमा कम्तीमा एउटा स्क्वास कोर्ट बनाएर त्यहाँसम्म खेल पुर्याउने हामीले मुख्य लक्ष्य राखेका छौँ। यो स्क्वास खेलको जुन छोटो प्रस्तुति भए पनि एकदम इम्पोर्टेन्ट कुरा थियो। यदि यहाँलाई जुन आवश्यक पर्छ भने फेरि पनि देखाउन हामी
16जनाको हामीले खेलाडीहरू चाहिँ इन्ट्री भइसकेका छ। 32वटा टुर्नामेन्टहरू हामी गर्छौँ यो 4 दिनभित्रमा। छैटौँसम्मलाई चाहिँ हामी $1,000को बराबर मिनिमम राख्नुपर्ने पुरस्कार त्यति नै हो। हामीले मिनिमम राखेको छौँ। सबै अब सङ्घको आफ्नै स्रोतबाट गरेको कारणले गर्दाखेरि हामीले धेरै पुरस्कारहरूमा राख्न सकेनौँ यसमा। स्क्वासको इतिहासमा सबभन्दा पहिलोपटक इन्टरनेसनल लेभलको टुर्नामेन्ट भएको कारणले गर्दाखेरि हामी पनि अलिकति एक्साइटेड छौँ। यो खेल तत्त्वचित्तका साथ राम्ररी र छाप राम्रोसँग खेलाडीहरू राम्रो इन्टरनेसनल जगतमा राम्रो छाप परोस् भनेर हामीले यसको खेलको म्यानेजमेन्ट, टिमहरू, रेफ्री, टेक्निकल चिजहरू सबै हामी दुरुस्त गर्न सकभर हामीले कोसिस गरेका छौँ।
प्रोफेसनल लेभलको खेल हो यो। एन्ट्री लेभलको भए तापनि प्रोफेसनल खेल नेपालमा पनि आज सुरुवात भयो भन्ने एउटा सन्देश दिन को लागि हामीले यो खेल आयोजना गरेका हौँ।
नेपालबाट कतिजना छ?
नेपालबाट अहिलेसम्म चाहिँ नि 7जना ल्याएको, 6जना, सरी, 6जना।
विदेशी खेलाडीहरूसँग खेल्ने अवसर पाउँछ। यदि टुर्नामेन्टमा खेले पनि हामी प्राइभेटली भए पनि फ्रेन्डली म्याचहरू खेल्ने अवसर पाउँछ। यसले स्पारिङको लागि हामीलाई अझ चाहिँ नै राम्रो मौका दिन्छ भन्ने उद्देश्यले पनि हामीले यो यति अगाडि नै गरेको हो।
अनि पासाङ ब्लोम, सरोज लामा, राकेश परियार यसमा सहयोग हुँदैछन्। र यसमा अरू हाम्रो नयनबहादुर मगर पनि खेल्नुहुन्छ, उहाँ चाहिँ एक्स ब्रिटिस पुलिस हो।
जानुपर्ने चाहिँ नि 4जना पुरुष 4जना महिला टिम हो, तर हाम्रो राष्ट्रको परिस्थितिले गर्दाखेरि जम्मा 2जना खेलाडीको सङ्ख्या प्राप्त भएको छ। यसले गर्दाखेरि अब हामीले इन्डिभिजुअल र डबलमा मात्रै खेल्न पाउने सम्भावना थियो, तर इन्डिभिजुअल र डबल एकैचोटि खेल्ने भयो हुनाले अहिले हामीले मिक्स डबल मात्रै खेल्दैछौँ। यसको लागि यहीँ हामीले अहिले चाहिँ सातदोबाटोमा यही ठाउँमा परिसरमा यही कोर्टमा हामीले चाहिँ अभ्यास।